नमस्ते साथीहरू, म सुरज अनि तपाईहरुलाई मेरो युट्युब च्यानलमा एकचोटि फेरि स्वागत छ। साथीहरू, आजको यो भिडियोमा भने म तपाईहरुलाई Android tips and tricks series अन्तर्गत भन्न गइरहेको छु र यो भिडियोमा म तपाईहरुलाई जुन एन्ड्रोइड फोनका स्क्रिन रेकर्डिङ एप्लिकेसनहरू रहेका छन्, दुईटा एप्लिकेसनहरू जसको बारेमा मैले तपाईहरुलाई पहिले पनि रिभ्यू दिइसकेको छु, आज म त्यो दुईटाको बिचमा केही भिन्नताहरू तपाईहरुलाई भन्न गइरहेको छु। त्यसैले साथीहरू, तपाईहरु यो भिडियो पुरै हेर्नुहोस् र यदि तपाईहरु यो विषयसम्म केही जानकारी चाहनुहुन्छ भने चाहिँ यो दुईटा एप्लिकेसनबाट म तपाईहरुलाई एउटा बेस्ट एप्लिकेसन चुज गरेर दिनेछु र कुन कुन कारणबाट त्यो बेस्ट भयो र कुन कुन कारणमा त्यो अर्को एप्लिकेसनभन्दा पछाडि रह्यो, यो सबै कुराहरू म तपाईहरुलाई यो भिडियोबाट भन्नेछु। र यो भिडियो करिब 4 देखि 5 मिनटसम्मको हुनेछ। साथीहरू, तपाईहरुको 4 देखि 5 मिनटसम्मको समय मलाई दिन सक्नुभयो भने चाहिँ तपाईहरुलाई म एउटा राम्रो एप्लिकेसन बताउनेछु। साथीहरू, जसरी तपाईहरु एन्ड्रोइड फोनको स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ तपाईहरुले दुईटा एप्लिकेसनहरू देखिरहनु भएको छ। यो दुईटा एप्लिकेसनहरूको नाम तपाईहरुलाई थाहा नै होला। एउटाको नाम रहेको छ एजेड स्क्रिन रिकर्डर भने अर्कोको नाम रहेको छ डियु स्क्रिन रिकर्डर। साथीहरू, मैले तपाईहरुलाई यी दुईटा एप्लिकेसनको बारेमा धेरै कुराहरू भनिसकेको थिएँ, तर साथीहरू अब म तपाईहरुलाई नयाँ अपडेटमा केही जानकारी अझै दिन गइरहेको छु। त्यसैले साथीहरू मसँग बनिरहनुहोस् र 4-5 मिनटमा तपाईहरुले धेरै राम्रो जानकारी पाउन सक्नुहुन्छ। साथीहरू, डिफ्रेन्सेस बिट्विन यो दुईटा एप्लिकेसनमा नम्बर 1 मा रहेको छ एभाइबिलिटी अफ एप्लिकेसन। तपाईहरुले जसरी पहिला त यो दुईटा एप्लिकेसनमा प्ले स्टोरमा अवश्य पनि पाउन सक्नुहुन्थ्यो, तर साथीहरू अब आजभोलि भने केही नयाँ अपडेट भएको छ, तपाईहरुलाई थाहा छ कि छैन। एजेड स्क्रिन रिकर्डरलाई त तपाईहरुले अवश्य पनि यो प्ले स्टोरमा पाउनुहुनेछ, तर भने चाहिँ डियु स्क्रिन रिकर्डरलाई प्ले स्टोरमा तपाईहरुले पाउनुहुने छैन, नो प्ले स्टोर। साथीहरू, अब यो डियु स्क्रिन रिकर्डरलाई कसरी डाउनलोड गर्ने त, त्यसको लागि म तपाईहरुलाई अर्को भिडियोमा अवश्य पनि बताउनेछु।
साथीहरू, तपाईहरुलाई थाहा होला, यदि तपाईहरु यो डियु रिकर्डर युज गर्नुहुन्छ भने चाहिँ तपाईहरु यहाँदेखि भिडियो एडिट गर्न सक्नुहुन्छ, फोटो एडिटिङ गर्न सक्नुहुन्छ। तर साथीहरू, यदि तपाईहरु एजेड स्क्रिन रिकर्डर युज गर्नुहुन्छ भने चाहिँ साथीहरू तपाईहरुले अलिकति भिडियो एडिटिङ गर्नको लागि तपाईहरुलाई अलिक गाह्रो नै पर्नेछ। साथीहरू, यदि तपाईहरु कुन सजिलोसँग युज गर्न सकिन्छ भनेर हेर्नुहुन्छ भने चाहिँ डियु रिकर्डर यहाँ नोटिफिकेसन बारबाट सजिलोसँग युज गर्न सक्नुहुन्छ। तर यदि तपाईहरु एजेड स्क्रिन रिकर्डर युज गर्नुहुन्छ भने चाहिँ यहाँ अलिकति गाह्रो पर्नेछ कुनै समय कुनै समय भनेपछि सजिलैसँग नोटिफिकेसन बारबाट हुनेछ। साथीहरू, नम्बर 4 मा रहेको छ एड प्रमोसन। यदि तपाईहरु डियु रिकर्डर युज गर्नुहुन्छ भने चाहिँ तपाईहरु यहाँ सेटिङदेखि देख्नुहुनेछ, यहाँ ad promotion content to earn review भनेको छ। तपाईहरु यहाँदेखि पैसा पनि कमाउन सक्नुहुनेछ डियु रिकर्डर युज गरेर, तर यस्तो फेसिलिटी भने एजेड स्क्रिन रिकर्डरमा कहीँ पनि देख्नुहुने छैन। यो यसको ब्याड पोइन्ट रहेको छ एजेड स्क्रिन रिकर्डरको। साथीहरू, बोनस टिप अन्तर्गत रहेको छ डियु रिकर्डरको बारेमा केही एउटा दुईटा टिप्स रहेको छ। जसरी तपाईहरु पहिला ब्रस युज गर्नको लागि यो डियु रिकर्डरमा पैसा तिरेर मात्रै पाउनुहुन्थ्यो प्रिमियम भर्जनमा, तर यदि तपाईहरु मैले भन्नु अनुसार यो डाउनलोड गर्नुहुन्छ भने चाहिँ कसरी डाउनलोड गर्ने भनेर तपाईहरु मलाई सोध्नुहुन्छ भने चाहिँ कमेन्टमा सोध्न सक्नुहुन्छ। यदि तपाईहरु त्यसरी डाउनलोड गर्नुहुन्छ भने चाहिँ तपाईहरु के गर्न सक्नुहुन्छ भन्दाखेरि ब्रसलाई पनि तपाईहरुले यहाँ फ्रीमा युज गर्न सक्नुहुनेछ विथआउट पर्चेसिङ गरेर। यसका साथसाथै तपाईहरुले वाटरमार्क पनि युज गर्न सक्नुहुनेछ फ्रीमा। म तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरु यहाँदेखि पर्सनलाइज वाटरमार्क फर रिकर्डिङमा अन गर्न सक्नुहुन्छ, एड इमेज गरेर यहाँदेखि फ्रीमा गर्न सक्नुहुनेछ। साथीहरू, यी कारणका अनुसार म तपाईहरुलाई यो जुन एप्लिकेसन रिकमेन्ड गर्न चाहन्छु त्यसको नाम रहेको छ डियु रिकर्डर।
साथीहरू, यदि यो भिडियो तपाईहरुलाई मनपर्छ भने चाहिँ अवश्य पनि यसलाई लाइक गर्नुहोस् र तपाईहरु आफ्नो साथीहरूलाई पनि जानकारी दिन चाहनुहुन्छ भने चाहिँ अवश्य पनि यसलाई सेयर गर्नुहोस्। र तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सबैभन्दा पहिला त्यसलाई सब्सक्राइब गरिहाल्नुहोस्, किनकि म ह्याकिङसँग रिलेटेड भिडियोहरू हुन् वा एन्ड्रोइड टिप्स एन्ड ट्रिक्ससँग रिलेटेड भिडियो वा फेरि कम्प्युटर ट्रिक्ससँग रिलेटेड भिडियो वा फेरि तपाईहरुले सोधेको जानकारी वा फेरि म साइन्स एन्ड टेक्नोलोजीसँग रिलेटेड भिडियोहरू ल्याइ नै रहन्छु। त्यसैले साथीहरू, आजको लागि बिदा माग्छु र म तपाईहरुलाई अर्को भिडियोमा मिल्नेछु भन्ने बाचा गर्दै।